आखिर त्यस्तो के पर्यो जसले गर्दा नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले मेहेन्दी सेरेमनी, सङ्गीत सेरेमनीपछि एकाएक अदालत नै पुगेर कानुनी रूपमा बिहे गरे? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। मिस्टर एन्ड मिसेस भएपछि प्रियंका कार्कीले के लेखिन्? आजको हिट नेपालमा हामी तपाईँलाई एक्सक्लुसिभ रिपोर्ट प्रस्तुत गर्दैछौँ। यस कारणले गर्दा पनि आजको हिट नेपालको रिपोर्ट विशेष छ तपाईँको लागि। आयङ जोडीको बिहेको अपडेट हिट नेपालले लिएर आएको छ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीलाई यति बेला बिहेले छपक्कै छोपेको छ र नायिका प्रियंका कार्कीको बिहे असारमा हुने चर्चा चलेको थियो, तर नायिका प्रियंका कार्कीले फागुनमा आएर बिहे गरिन्। फागुनको 15 गते, अझ भनौँ आज आफ्नो जन्मदिनको दिनमा नायिका प्रियंका कार्कीले नायक आयुष्मान देशराज जोशीलाई कानुनी रूपमा आफ्नो बनाएकी छन्। तपाईँलाई जानकारी गराउँ, आयाङको विवाहको मौसम सुरु भएको 3-4 दिन भइसकेको छ। विशेष गरी आयङका जोडीले बिहे सुरु गरेको मेहेन्दी सेरेमोनी, त्यस्तै गरी उनीहरूले सङ्गीत सेरेमोनी सकिसकेका छन् र काठमाडौँको बुढानीलकण्ठमा रहेको पार्क भिलेज रिसोर्टमा उनीहरूको बिहे चलिरहेको छ। उनीहरूको बिहे करिब एक साता चल्ने देखिएको छ। तपाईँलाई जानकारी गराउँ, आखिर यो बिचमा के के हुँदैछ त्यस्तो जसले गर्दा प्रियंका र आयुष्मानको विवाह यति लामो भइरहेको छ भन्ने पनि चर्चा होला। तपाईँलाई जानकारी गराउँ, विशेष गरी आयुष्मान र प्रियंकाले जब पार्क भिलेजमा आफ्ना साथीभाइ, इष्टमित्र र आफन्तको लागि रुमहरू बुक गरेका छन् र उनीहरूको बिहेमा पहिला मेहेन्दी सेरेमोनी आयोजना गरिएको छ, त्यसपछि सङ्गीत सेरेमोनीको आयोजना गरिएको छ र धेरैलाई के थियो भने मिडियामा खबर आएअनुसार फागुनको 15 गते आयुष्मान र प्रियंकाले वैवाहिक जीवनमा बाँधिने निर्णय गर्दैछन्। तर आयुष्मान र प्रियंकाले 2 दिन बिहे गर्ने भएका छन्। किन 2 दिन बिहे गर्दैछन्, हामी तपाईँलाई यसको बारेमा जानकारी दिँदैछौँ। आयुष्मान र प्रियंकाको विवाह विशेष गरी आज हुनुपर्ने थियो र आज भएको पनि छ। तर कस्तो खालको विवाह भएको छ भने आज उनीहरू जिल्ला अदालत ललितपुर पुगेका छन् र जिल्ला अदालत ललितपुर पुगेर उनीहरूले माला लगाउँदै कानुनी रूपमा, अझ भनौँ पेपर म्यारिज गरेका छन्। कोर्ट म्यारिज भन्छ यसलाई, उनीहरू कोर्ट म्यारिज गरेका छन्। वकिलको अगाडि बसेर, न्यायाधीशको अगाडि बसेर उनीहरूले कोर्ट म्यारिज गरे र आफूहरूलाई कानुनी रूपमा एक भएको निर्णय गरे र कानुनी रूपमा एक भइसकेपछि प्रियंका कार्कीले वैध रूपमा आफूहरू एक भएको भन्दै मिस्टर एन्ड मिसेस भन्दै तस्बिर पनि सार्वजनिक गरेकी छन् सामाजिक सञ्जालमा। तर तपाईँलाई जानकारी गराउँ, कानुनी रूपमा उनीहरूले आज बिहे गरे पनि उनीहरूको बिहे भने भोलि हुनेछ, जुन चाहिँ सामाजिक रूपमा बिहे हुँदैछ। सामाजिक रूपमा भन्नुको अर्थ आयुष्मानले प्रियंकाको सिउँदोमा सिन्दुर हाल्नेछन्। त्यसपछि आयुष्मान र प्रियंकाले जुन एउटा परम्परा छ नेपाली परम्परा विवाहको, त्यो परम्परा अनुसार भने भोलि मात्र विवाह गर्दैछन्। भोलिको दिनमा विशेष गरी काठमाडौँको पार्क भिलेजमा नै उनीहरूको भव्य विवाहको आयोजना हुँदैछ। तर त्यसको भन्दा अगाडि एक दिन अगाडि विशेष गरी आफ्ना परिवारका केही मानिसहरूलाई लिएर उनीहरू ललितपुरको जिल्ला अदालत पुगेका थिए, किनभने उनीहरू भैँसेपाटीमा बस्दैछन्। त्यस कारणले गर्दा पनि उनीहरूले ललितपुरको जिल्ला अदालतमा गएर विवाह गरेका हुन् र यो कानुनी विवाहमा निकै नै खुसी देखेका छन्। एकले अर्कालाई माला लगाए र कानुनी रूपमा हस्ताक्षर गरेर आफूहरू श्रीमान श्रीमती भएको उनीहरूले स्वीकार गरेका छन्। जहाँ नायिका प्रियंकाले सारी लगाएकी थिइन् भने आयुष्मान देशराजले विशेष गरी कोट र पाइन्ट लगाएका थिए र उनीहरू माला लगाउँदै श्रीमान श्रीमतीको रूपमा एक भएका छन्। तर पनि उनीहरू सामाजिक परम्परा, अझ भनौँ नेपाली संस्कृति अनुसार, अझ भनौँ नेपालको विशेष गरी सामाजिक विवाह चाहिँ उनीहरूले भोलि गर्दैछन्। भोलि भने उनीहरूको भव्य विवाहको आयोजना गरिएको छ। भोलि बिहानबाट उनीहरूको विवाहको सुरुवात हुनेछ, जहाँ आयुष्मानले प्रियंकाको सिउँदोमा सिन्दुर भर्नेछन्। त्यस्तै गरी उनीहरूले स्वयंवर गर्नेछन्, थुप्रै कुराहरू गर्नेछन् र एउटा जुन नेपाली परम्परा अनुसार विवाह हुन्छ त्यो विवाह चाहिँ भोलि हुँदैछ दर्शकवृन्द। तर त्यसको एक दिन अगाडि नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले कानुनी विवाह गरेका छन्। जिल्ला अदालत ललितपुर पुगेर तपाईँलाई हामीले यो जानकारी गरायौँ र त्यसको बेलुका, आज भनौँ भोलि बेलुका उनीहरूको विवाहमा विशेष गरी पाहुनाहरूलाई निमन्त्रणा गरिएको छ र उनीहरूलाई भव्य भोजको पनि आयोजना गरिएको, रिसेप्सन पार्टीको आयोजना गरिएको छ र भोलिबाट उनीहरूको विवाह मात्र सकिनेछ। करिब 4-5 दिन उनीहरूको विवाह चलेको देखिएको छ र प्रियंका र आयुष्मानले आफ्नो बिहेमा कुनै पनि खालको कसर बाँकी राखेका छैनन्। जुन हामीले विवाह हेर्दै आएका छौँ, समग्रमा सामान्य नागरिकहरूको जुन खालको विवाह हामी देखेका छौँ त्योभन्दा निकै फरक भव्य, किनकि उनीहरूको विवाह सुपारीको प्रथा देखाइएको छ, त्यस्तै गरी मेहेन्दी, त्यस्तै गरी सङ्गीत सेरेमनी, एकदमै भव्य खालको विवाह गरेका छन्। तर उनीहरूका सीमित आफन्त र साथीभाइहरू मात्र यसमा सहभागी भइरहेका छन् र सिनेमा इन्डस्ट्रीका विशेष गरी आफ्ना नजिकका कलाकार, त्यस्तै गरी निर्माता, निर्देशक, पत्रकारहरूको लागि पनि आयङ्क जोडीले भोलि विशेष भव्य पार्टीको आयोजना गर्दैछ। तपाईँलाई हामीले यो जानकारी गराएका छौँ र आयुष्मान र प्रियंकाको विवाहमा उनीहरूले जुन खालको पहिरन लगाइरहेका छन्, कतिपय पहिरनको ट्रोल बनेको छ। हामी आग्रह गर्न चाहन्छौँ कि यति बेला आयुष्मान र प्रियंका नयाँ जिन्दगीको सुरुवात गर्दैछन्, नयाँ आफ्नो एउटा भविष्य कोर्दैछन्। आयुष्मान र प्रियंकाको विगत कस्तो थियो, कहाँ के थियो, त्यो कुरा छोडेर उनीहरूले जुन तरिकाले आफूले एकअर्कालाई मन पराएर केही समय प्रेम सम्बन्धमा रहेपछि उनीहरू एक भएर अगाडि बढ्ने निर्णय गरेका छन्। त्यस कारणले गर्दा यस्तो बेलामा थुप्रै खालका ट्रोल बनाउनु, उनीहरूको आलोचना गर्नु, उनीहरूलाई जिस्काउनु, उडाउनु त्यति तर्कसङ्गत नहुन सक्छ। हामी आग्रह गर्न चाहन्छौँ उनीहरूको खुसीमा हामी पनि खुसी हुन आवश्यक छ। उनीहरू नयाँ जिन्दगीको सुरुवात गर्दैछन्, त्यसमा हामी पनि उनीहरूलाई बधाई अथवा भनौँ विस गर्न सक्छौँ। कतिपय जसलाई निमन्त्रणा गरिएको छ उनीहरू सहभागी हुन सक्छन्, जसलाई विशेष गरी उनीहरूको विवाहको बारेमा जानकारी मात्रै छ उनीहरूले विस गरेर पनि यो खुसीको मौसम जुन आयुष्मान र प्रियंकाको जिन्दगीमा आएको छ, यो जिन्दगीमा जुन खुसीको मौसम छ त्यसमा हामी विभिन्न तरिकाले सामेल हुन सक्छौँ। यति बेला अरूको मजाक उडाएर ट्रोल बनाएर फाइदा के नै छ र? तपाईँलाई हामीले हिट नेपालमा यसको बारेमा जानकारी गरायौँ र प्रियंका र आयुष्मानको विवाहको अरू अपडेट तपाईँलाई हामी गराउँदै जानेछौँ। तपाईँ हिट नेपालसँगै रहनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे कुराहरू हिट नेपालमा हेर्छन् त्यही कुराहरू मात्रै बजारमा फिट्छन्। नमस्कार।